मान्य सदस्य किन उठ्नुभयो? रुलिङ हुँदैन, मेरो ध्यानाकर्षण भएको छ, बस्नुहोस्, बस्नुहोस्। मैले तपाईँलाई समय दिएको छैन, तपाईँ बस्नुहोस्। आज समय हुँदैन। होइन, तपाईँ बस्नुहोस्, मैले भनिसकेँ, मैले तपाईँलाई समय दिएको छैन। मान्य सदस्य तपाईँ बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, मैले तपाईँलाई समय दिएको छैन, तपाईँ बस्नुहोस्। होइन, सबै कुरा हो, आगामी बैठकमा भनौँला। रुलिङ त मैले भनिसकेँ, मेरो ध्यानाकर्षण भएको छ भनेर भनिसकेँ। अब यो रुलिङको नि आफ्नै ओज र गरिमा हुन्छ। मेरो ध्यानाकर्षण भएको छ, मेरो ध्यानाकर्षण भएपछि कहाँ कहाँ ध्यानाकर्षण गराउनुपर्छ, के गर्नुपर्छ, त्यो त ड्यासबाट रुलिङ त्यो भनिसकेपछि त भइगयो नि त।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सम्माननीय राष्ट्रपतिज्यूबाट पुनर्विचारका लागि संसद समक्ष फिर्ता भएको छ। राष्ट्रपतिको यो पुनर्विचार गर्ने प्रस्तावसँगै मुलुकमा नागरिकता विधेयकको बारेमा अनेक खालका दृष्टिकोणहरू सर्वत्र आइरहेका छन्। यस्तो बेलामा सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा पार्ने गरी, खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। नागरिकता नागरिकले एउटा स्वतः प्राप्त गर्नुपर्ने सामान्य एउटा चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा हो। त्यसलाई सिङ्गो मुलुकमा जनतालाई विभाजित गरेर त्यसलाई सिङ्गो मुलुक र जनतालाई चाहिँ दुईटा कितामा विभाजित गरेर छलफल र चर्चा गरिने कुरा यसै पनि मुलुकको हितका लागि वाञ्छनीय हुँदैन थियो। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय, 114मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ? राष्ट्रपति हाम्रो संस्था हो। गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो। त्यो ठाउँलाई, त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ। अध्यादेशलाई पुनर्विचार गर्ने कुनै व्यवस्था संविधानमा नभएपछि राष्ट्रपतिले गर्ने कुरै थिएन। एउटा सन्दर्भ उल्लेख गर्न चाहन्छु। राजनीतिक दल सम्बन्धी ऐन कुनै बेला अध्यादेश मार्फत आउँदाखेरि राष्ट्रपतिज्यूले रोक्नु भएन। हामीलाई आशा थियो त्यो अध्यादेश आउँदैन भन्ने हामीले सोचेका थियौँ, किनभने केपी ओली प्रधानमन्त्री भएका बेला 40% व्यवस्था आउँदा यही संसदमा माननीयहरूले उठेर मुलुकै सिद्धियो, संविधानै सिद्धियो जस्तो गर्नुभएको थियो। पछि त्यो व्यवस्थालाई परिवर्तन गरेर 20%मा झारेर अध्यादेश जारी भएको थियो, जसले गर्दा हाम्रो पार्टी टुक्रिएको पनि थियो। त्यो पार्टी टुक्र्याउने अध्यादेशलाई पनि राष्ट्रपतिले एक मिनट नरोकिकन खुरुक्क गर्नुभएको कुरा खोइ सम्झिनु भएको माननीयज्यूहरूले? त्यो रोक्नु भएको थिएन, किनकि रोक्ने व्यवस्था संविधानमै छैन। अब 113(3 बमोजिम पुनरावलोकनका लागि उहाँले विधेयक चाहिँ संसदलाई कहिलेकाहीँ फिर्ता पठाउन पाउनुहुन्छ। त्यो फिर्ता पठाउन सक्ने अधिकारको सदुपयोग गरेर राष्ट्रपतिज्यूले केही सन्देशसहित हाम्रो प्रतिनिधि सभामा संसदमा पठाउनु भएको छ। एउटा हाम्रा लागि सुवर्ण अवसर पनि हो यो, किनभने राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ। म आह्वान गर्न चाहन्छु, किनभने सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि सरकारले राज्य व्यवस्था समितिमा 22 महिना लगाएर मेहनत गरेर 7 वर्षे प्रावधान सहित राखेको ऐन विधेयकलाई चाहिँ सरकारले अचानक फिर्ता लिएर फेरि त्यो 7 वर्षे प्रावधान हटाएर अचानक संसदमा नागरिकता विधेयक ल्याएको थियो।
जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका लाखौंले नागरिकता शीघ्रातिशीघ्र प्राप्त गर्नुपर्छ भन्ने पक्षमा एमाले रहेको छ र हामी त्यसअनुसार हामीले बारम्बार भन्ने गरेका छौँ, कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। हाम्रो छिमेकमा पनि त्यस्ता प्रावधानहरू छन्। दुनियाँका कुनै मुलुक यस्तो छैन, खोजेर देखाइदिनुहोस् जहाँ आज बिहा गरेर आयो भोलिपल्टै नागरिकता प्राप्त गर्न सक्ने संसारमा कहीँ पनि छैन। यो व्यवस्था हामीले किन जबरजस्ती गर्न खोजिरहेका छौँ? हामी कोसँग वशीभूत भएका छौँ? हामीले कोसँग बसेर सहमति गरेका छौँ जसले गर्दा यसबारेमा हामी चुँ बोल्न सक्दैनौँ? किन यस खालको हामी चाहिँ नियतिले हामी अभिशप्त छौँ? सभामुख महोदय, म राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो एउटा अवसर हो, यो अवसरको सदुपयोग गरौँ। हामीले 33वटा संशोधन हालेर यसमा पुनर्विचार गर्नका लागि कोसिस गऱ्यौँ, तर यहाँ विवेकले होइन बहुमतले यहाँ पेल्ने काम गरियो र त्यो पास गरियो। त्यसलाई राष्ट्रपतिज्यूले यहाँ पठाइरहँदा एमालेसँग जोडेर होइन, राष्ट्रपतिज्यूले सिंह मुलुकको भावना बुझेर, कानुनविदहरूसँग बुझेर, मैले सूचना पाएसम्म स्वयं प्रधानमन्त्रीसँग पनि परामर्श गरेर उहाँले यहाँ पठाउनु भएको छ। एकचोटि एउटा कुरा एका राख्न अनुरोध गर्न चाहन्छु। भारतको चर्चित राजनीतिकर्मी हुनुहुन्छ सोनिया गान्धी, जो बिहा गरेर आइसकेपछि भारतमा 16 वर्ष बसेपछि मात्रै बल्ल उहाँले नागरिकता प्राप्त गर्नुभएको थियो। एउटा उदाहरण मात्रै मैले दिन खोजेको हुँ। पछि काङ्ग्रेस आएको एउटा सरकार बन्ने अवसर आउँदाखेरि उहाँ प्रधानमन्त्री बन्छु भन्दा केही नेताहरू सडकमा उत्रिएर कपाल मुण्डन गरेर विदेशबाट बिहे गरेर आएकोलाई कहाँ प्रधानमन्त्री बनाउने भन्ने सम्मका प्रश्नहरू उठेको एउटा घटना, त्यसबाट हामीले गम्भीरतापूर्वक पाठ सिक्न सक्छौँ। त्यसकारण त्यो 7 वर्षे प्रावधानलाई फेरि एकचोटि राख्ने गरी राष्ट्रिय सहमतिको मौका आएको छ। त्यो मौकालाई सदुपयोग गर्नका लागि सभामुखज्यूको अग्रसरताको पनि अपेक्षा गर्न चाहन्छु, राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि अग्रसरताको म अपेक्षा गर्न चाहन्छु र सरकारको नेतृत्व गरेको व्यक्ति हुनुको नाताले सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई पनि म यो नागरिकता विधेयकलाई विभाजित गरेर होइन, सिङ्गो मुलुकलाई एक ठाउँमा उभ्याउनका लागि तपाईँले पहलकदमी लिनुहोस् भनेर आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, म आज एउटा यस्तो विषयमा आफ्ना कुराहरू राख्न गइरहेको छु। सभामुख महोदय, मान्छे हुनका लागि बारम्बार लडिरहेको समुदाय, दलित समुदायका लागि भइरहेको अपमानजनक व्यवस्थालाई हामीले कसरी अन्त्य गर्ने? सभामुख महोदय, नामबाटै अपमानित भएका दलित समुदायका व्यक्तिले प्रक्रिया पुर्याएर नाम सच्याउन निवेदन दिँदा पनि दैलेखको प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले अपमानजनक व्यवहार गरेको पाइएको छ। सभामुख महोदय, यही साउन 17 गतेका दिन विभिन्न पत्र पत्रिका र सामाजिक सञ्जालमा नाममै अपमान दलितलाई भन्ने शीर्षकको समाचार छापियो, जसमा समाचारमा दैलेखका 62 वर्षीय करवीर कामीलाई कुकुरे कामी, सोही जिल्लाका 35 वर्षीय कुलबहादुर वादीलाई फ्याउरेवादी, 65 वर्षीय सिंहबहादुर कामीलाई सिंगाने कामी, बागलुङकी 47 वर्षीय कोकिकालाई कुकुर्नी कामी र रुकुम पश्चिमका 61 वर्षीय कुलबहादुरलाई कुत्तावादी नाम राखी 2044 र 2046मा गाउँमा नागरिकता बनाउने टोलीमा खटिएका अधिकारीहरूले यसरी पशुको नाम मान्छेसँग जोडेर नागरिकता जारी गरिएको, सो नामले गर्दा परिवार र समाजमा अपहेलित हुन परेको र जातकै कारण अपमान गरी नाम लेखिएको पीडितको गुनासो र आक्रोशसहित त्यो तथ्य विवरण बाहिर आयो। सडक र सदनमा यो विषयको चर्चा परिचर्चा भयो। सभामुख महोदय, यसरी सदनमा समेत विषय उठिसके पश्चात नेपाल सरकार गृह मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी नागरिकता व्यक्तिको नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्ने र त्यस्ता अपमानजनक नाम र थर राखी जारी भएका नागरिकता सम्बन्धित व्यक्तिले सच्याउन चाहेमा आवश्यक प्रक्रिया पुर्याई सच्याउने व्यवस्था गर्नु भनी यही साउन 23 गते 77 जिल्ला प्रशासनलाई निर्देशन दिएको थियो। सभामुख महोदय, यसैलाई आधार मानी दशकौंदेखि नामले अपमानित भई काला पहाड जान बाध्य पारिएका कुकुरे कामीले कविराम कामी नाम राखी नागरिकता प्रतिलिपि पाऊँ भनी जिल्ला प्रशासनमा प्रक्रिया पुर्याई निवेदन यही साउन 24 गते निवेदन दिएको आज हप्ता दिन भयो भन्दा बेसी भयो, प्रतिलिपि पाएका छैनन् सभामुख महोदय। त्यति मात्र कहाँ हो र सभामुख महोदय, यही 29 गते आवश्यक प्रक्रिया पुर्याई ठगे कामीको सट्टा मेरो वास्तविक नाम कर्णबहादुर कामी लेखी नागरिकता प्रमाणपत्र प्रतिलिपि पाऊँ भनी दैलेख जिल्ला प्रशासन जाँदा दैलेखका प्रमुख जिल्ला अधिकारीले उल्टो उनलाई अपमान र दुर्व्यवहार गरी उनको निवेदन च्याती दिनुका साथै भरेको नागरिकता फारम काम नलाग्ने गरी डट पेनले कोरमेट गरेर पठाएका छन्। सभामुख महोदय, यो लोकतन्त्रमाथिको भद्दा मजाक भएन र लोकतन्त्रमाथि ठुलो प्रहार गरेको भएन र सभामुख महोदय, लोकतन्त्रमा कर्मचारी शासक कि सेवक हुन्छ। सभामुख महोदय, कानुनभन्दा आफूलाई माथि राखी जातीय दम्भ देखाएको प्रश्न देखिएको छ। नेपाल सरकार गृह मन्त्रालयले निर्देशन मान्दैन भन्ने प्रज्ञ कुन कानुन अन्तर्गतका शासक हुन्? सभामुख महोदय, जहानिया राणा शासनमा चल्थ्यो यो संवैधानिक अवस्था अनुसारको लोकतन्त्रमा यस्तो चल्दैन, चलाउन पाइँदैन। यसरी सार्वजनिक पदमा बसेर जातीय विभेदलाई प्रश्रय दिन लगाउने र दलितलाई जातका आधारमा अपमान गर्ने गैर जिम्मेवार शासकलाई कानुनी दायरामा ल्याउनको लागि अविलम्ब कारबाही गर्न सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्दछु र हामी रुलिङको अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद सभामुख महोदय।
सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, 2011 सालमा 199 वर्षका लागि भारत सरकारद्वारा पूर्ण एकल स्वामित्वमा रहने गरी निर्माण गरिएको सप्तरी सुनसरी जोड्ने 56 ढोके कोशी ब्यारेज पुलको आयु समाप्त भएको छ। सभामुख महोदय, कमला कञ्चनपुर बिर्ता मोडलौकी सडक खण्ड बीचको भूभागलाई बाइपास गरी मध्य पहाडी मार्ग जोड्ने गरी त्रियुगा खोलामा एक थप पुल र हालको कोशी ब्यारेज पुलभन्दा 8 किलोमिटर उत्तर कोशी टप्पु वनजन्तु आरक्ष बीचबाट कोशी ब्यारेज पुल निर्माण गर्ने सर्वे डिजाइन गरिएको छ। यसरी एक पुलको ठाउँमा दुई पुल आर्थिक भार थपिने सुनसरी सप्तरीको लौकी, हरिपुर, सिरिपुर, भान्टाबारी, भारद, बर्मजिया, कञ्चनपुर, राजविराज प्रवेश नगरी झापा, विराटनगर, धरानका गाडीहरू माथि मध्य पहाडी मार्गबाट पश्चिम छिर्ने हुँदा हालको लोकमार्गका भन्टाबारी, बर्मजिया, भारद, कञ्चनपुर जस्ता व्यावसायीकरण हुने स्थानहरू सुक्खा क्षेत्रमा परिवर्तन गर्ने सरकारको नियतको म घोर निन्दा गर्न चाहन्छु। सभामुख महोदय, हालको कोशी ब्यारेज पुलभन्दा 50 वा 100 मिटर उत्तरतर्फ पुल निर्माण गरी थप एक पुलको भार कम गर्न र लोकमार्गका व्यवसायीकरण बजारहरूलाई नमार्न म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
माननीय श्री सरवत आरा खानम।
सम्मान्य सभामुख महोदय, सबैभन्दा गर्मी हुने ठाउँ बाँके जिल्ला हो। यो गर्मीको बेलामा नेपालगञ्जमा बिजुलीको कटौती रोकेको छैन। नेपालगञ्जवासी बिजुलीको समस्याबाट कहिले मुक्ति पाउने हो? बाँकेले दुई दुईवटा मन्त्री पाए पनि बिजुली कटौतीबाट राहत पाएका छैनन्। सरकारसँग नेपालगञ्ज विद्युत प्रसारण कोहलपुरबाट जोड्ने माग गर्दछु। सम्मान्य सभामुख महोदय, पेट्रोलियमको भाव बढेपछि दाम बढाउने, तर पेट्रोलको दाम घटेपछि दर रेट अहिलेसम्म किन घटाएको छैन? महिलाहरूले यो देशमा न्याय पाउँदैन जस्तो लागेको छ। निहारका राजपुतको बच्चाको डिएनए परीक्षण गरिने र उसको बच्चाको पालन पोषणको जिम्मा भारत सरकारले किन ढिलाइ गरेको छ? धन्यवाद। जय नेपाल।
माननीय श्री सीताराम महतो।
सम्मान्य सभामुखज्यू, सुनसरी जिल्ला अन्तर्गत धरान उपमहानगरपालिकामा विष्णु पादुका, पिण्डेश्वर, दन्तकाली, विजयपुर, त्यसै गरी बराह नगरपालिकामा बराह क्षेत्र, हरिहर क्षेत्र, रामधुनी नगरपालिकामा राम मन्दिर, रामधुनी मन्दिर, कोशी गाउँपालिकामा कोशी टप्पु वन आरक्षण क्षेत्रलाई निकुञ्ज बनाउन निकुञ्ज आरक्षण क्षेत्र, सिमसार क्षेत्र, इटहरी उपमहानगरपालिकामा प्रणामी मुक्तिघाट मन्दिर, इनरवा नगरपालिकामा वैष्णवी भगवती मन्दिर, बर्जु गाउँपालिकामा बर्जु ताल जो र साथै सुनसरी जिल्लामा यी सिमसार क्षेत्र बर्जु तालमा विश्वका दुर्लभ चराहरू पाउने ठाउँहरू चराहरू आउने गर्छ। त्यसकारण सुनसरी जिल्लामा पर्ने धार्मिक क्षेत्रहरूलाई धार्मिक पर्यटनको रूपमा घोषणा।
माननीय डाक्टर सूर्यप्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्गको बागलुङ बजारदेखि घोडाबादेसम्मको 25.89 किलोमिटर सडक निर्माण कम्पनीहरूको चरम लापरवाहीका कारणले अल्पत्र परेको हजारौँ जनताको दैनिक सडक यात्रा जोखिमपूर्ण रहेको छ। बागलुङ बजारदेखि अचेतसम्म 12.89 किलोमिटर सडक मिति 2076 10/13 मा सम्पन्न गर्ने गरी सिद्धिसाई कम्पनीले लिएको, तर 3 पटकसम्म म्याद थप गर्दा पनि हालसम्मको भौतिक प्रगति विवरण 65% रहेको छ। त्यस्तै अचेतेदेखि घोडाबादेसम्मको 13 किलोमिटर सडक मिति 2075 10/13 मा सम्पन्न गर्नुपर्नेमा 4 पटक म्याद थप्दासम्म हालसम्मको भौतिक प्रगति विवरण 72% मात्र रहेको छ। समयमा काम सम्पन्न नगर्ने, चरम लापरवाही गर्ने, जनताको जीवनमाथि खेलवाड गर्ने यस्ता निर्माण कम्पनीहरूको लाइसेन्स रद्द गर्नुपर्ने र जनताको जीवनलाई जोखिममा पुर्याएकोमा जेलमा हाल्नुपर्नेमा उल्टै एक वर्ष म्याद थपिएको कुरा सुन्दा हामी बागलुङे जनतालाई आक्रोशित तुल्याएको छ। म अविलम्ब उक्त निर्माण कम्पनीहरूको लाइसेन्स रद्द गर्न र विभिन्न प्रभावमा परेर निरन्तर रूपमा उक्त निर्माण कम्पनीको म्याद थप गर्ने सरकारी अधिकारीहरूमाथि छानबिन गर्नका लागि माग गर्दछु। धन्यवाद।
माननीय श्री हरिराज अधिकारी।
सम्मान्य सभामुखज्यू, सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यले बोलेको 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना निर्माण काम तत्काल सुरु गर्न र पुनर्वास, पुनर्स्थापना र जनगुनासोहरू लगायतका जनतासँग सम्बन्धित कामहरू छिटो गर्न म सरकारसँग जोरदार माग गर्दछु। विस्तृत शान्ति सम्झौताको जगमा जन्मिएका 5वटा शहीद स्मृति आवासीय माध्यमिक विद्यालयहरूलाई बजेट वक्तव्य मार्फत प्राविधिक धारतर्फको सरकारी विद्यालय बनाउने भन्ने भावमा शिक्षा मन्त्रालयले तत्काल निर्देशिका बनाएर एकरूपतामा सञ्चालन गरोस् भन्ने म सरकारसँग माग गर्दछु। हामीले अवलम्बन गरेको यो व्यवस्था परम्परागत संसदीय व्यवस्था मात्र होइन, मौलिक हक, समानुपातिक समावेशिता, समाजवाद उन्मुख आदि आफै बोल्छन् कि यसभित्र नेपाली विशेषता र आवश्यकता छन्। तर राज्यका हरेक गतिविधिहरू यथास्थिति केन्द्रित हुँदै गयो, संविधानको मर्म अनुरूप परिवर्तनमुखी हुनु पर्यो भनी सभा मार्फत म सरकारसँग जोरदार माग गर्दछु। आजको अखबारमा हिजो मात्रै हाम्रो एयरपोर्टमा 18 जना अमेरिकन सेना बोकेर सशस्त्र सेनाहरू नेपाली सेनासँग संयुक्त अभ्यास गर्न भनेर आए भन्ने खबर आएको छ। विश्वशक्ति राष्ट्रहरू टकराइरहेको बेलामा नेपाल सरकारले यो के गर्न खोजेको म जवाफ चाहन्छु। धन्यवाद।
माननीय श्री हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, यो काठमाडौँ उपत्यकाको फोहोर मैलाको बारेमा हिजोआज धेरै चर्चा चल्ने गरेको छ, तर त्यसको समाधानको तर्फ कुनै योजना बनेको, पहल भएको देखिँदैन र स्थानीय समुदाय र सरकार पक्षको बिचमा अहिलेसम्म 174 पटक सम्झौता भयो भन्ने सुनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन प्रक्रियामा अगाडि बढेको देखिँदैन। किन? र आजसम्म 17 वर्ष भइसक्यो त्यो सिसडोलमा चाहिँ फोहोर लान थालेको, तर यतिसम्म कि फोहोर लाने गाडीहरू समेत हिँड्न सक्ने गरी बाटो बनेन किन अहिलेसम्म? सुनिन्छ त्यहाँ अरबौँ खर्च भएको छ, त्यो अरबौँ खर्च कुन काममा खर्च भयो? खर्च भएको देखाइन्छ तर काम प्रभावकारी गर्दैन र यो तरिकाले समस्या कहिले हल हुन्छ? राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद।
माननीय श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष नयाँ नयाँ स्वरूपमा समस्या बनिरहेको फोहोर व्यवस्थापन यसपालि झनै ठुलो समस्याको रूप लिएर आयो। पुरै काठमाडौँ दुर्गन्धित भइसकेको छ। सरकारले महानगरको, महानगरले सरकारको मुख हेरेर बस्न मिल्दैन। प्रशासन लगाएर बञ्चरे डाँडामा 100-200 टिप्पर फोहोर फाल्दैमा सरकारले काम गरेको भन्न मिल्दैन। यसको दीर्घकालीन व्यवस्थापनको निम्ति सरकारलाई काम गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, वर्षेनी जाने बाढी पहिरोले घरबार विहीन भएका जनताहरूलाई उचित व्यवस्थापन गर्ने भने पनि कार्यान्वयन पक्षमा ढिला सुस्ती भएको हुँदा पीडितहरू आक्रोशित भएका समाचारहरू अखबारहरूमा दिनहुँ जस्तो आइरहन्छ। जुरे पहिरोमा घरबार विहीन भएका पीडितले अझैसम्म बासको व्यवस्था नपाएकोले ती पीडितहरू लगायत सम्पूर्ण पीडितहरूलाई बासको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजारमा घट्ने, हाम्रो देशमा किन नघट्ने? महँगीले के जनता सधैँ पिरुलिरहने? सरकारको ध्यान त्यतातिर जाओस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारको लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यूको अनुमतिले म राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन चाहन्छु। मिति 2079 4/29, विषय सम्माननीय राष्ट्रपतिज्यूको सन्देश। एक प्रतिनिधि सभाको सम्वत 2079 साल साउन 6 गतेका दिन बसेको बैठकबाट समेत पारित भई सम्माननीय सभामुखज्यूबाट प्रमाणित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो पत्र लेखिँदैछ। 2. प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार हुन वाञ्छनीय भएकोले सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकोले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यसै साथ पठाइएको बेहोरा सादर अनुरोध छ। आज्ञाले यादव प्रसाद कोइराला सचिव। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय खानेपानी मन्त्री उमाकान्त चौधरी संयुक्त राज्य अमेरिकाको एटलान्टामा हुने best water based epidemiology surveillance for SARS-CoV-2 कार्यक्रममा सहभागी हुने प्रतिनिधिमण्डलको नेतृत्व गरी मिति 2079 साउन 28 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। शङ्करदास बैरागी मुख्य सचिव, 2079 4/29। मान्य सदस्यहरू, अब म मिति 2079 साउन 29 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी सार्वजनिक ऋण व्यवस्थापन विधेयक।